सरकारी स्वामित्वको सम्पत्तिमा वित्तीय माफियाको डकैती सुन्दै पत्यार लागेन होला, तर सत्य यही हो, किनभने सम्पत्ति सरकारको तर बिक्री गर्ने चाहिँ निजी बैंक भएपछि यसलाई अरू कुन शब्दले पो बखान गर्न सकिएला। राज्यकै नियन्त्रणमा गइसकेको सम्पत्ति निजी बैंक मार्फत गोप्य सेटिङमा बेचिन्छ भने त्यसलाई सौदाबाजी होइन, सिधै लुट भन्नुपर्छ। स्मार्ट टेलिकमको अर्बौं मूल्यको सम्पत्ति 4 अर्ब 60 करोडमा एनसेललाई सुम्पिँदा सरकारको 7 अर्बभन्दा बढी राजस्व बक्यौता जिउका त्युँ छाडिएको छ। र यहीँबाट सुरु हुन्छ यस्तो खेल जसले कानुनलाई कागज बनायो, नियामकलाई निरीह बनायो र ब्याङ्किङ प्रणालीलाई ढाल बनाएर सरकारी सम्पत्तिमाथि योजनाबद्ध आक्रमण भयो। एनसेलका सतीशलाल आचार्यदेखि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योतिप्रकाश पाण्डेसम्मको संलग्नता देखिँदा यो प्रकरण कुनै सामान्य अनियमितता नभएर सुनियोजित कब्जा अभियान भएको सङ्केत मिल्छ, जहाँ मिलेमतो, स्वार्थ र शक्ति सबै मिलेर राज्यकै ढोकाबाट सम्पत्ति बाहिर लगिएको छर्लङ्ग छ। सीआईबीले सोमबार स्मार्ट टेलिकमका तत्कालीन सञ्चालक सर्वेश जोशीलाई पक्राउ गरेसँगै खारेज भइसकेको स्मार्ट टेलिकमको 4 अर्ब 60 करोडको सम्पत्ति हत्याएको प्रकरणमा आचार्य र पाण्डे छानबिनमा तानिएका हुन्। 2080 वैशाख 3 गते नै दूरसञ्चार प्राधिकरणले लाइसेन्स खारेज गरेपछि कानुन अनुसार सम्पूर्ण सम्पत्ति प्राधिकरणको हुनुपर्ने थियो, तर प्राधिकरणकै केही पदाधिकारी, बैंक र निजी स्वार्थ समूह बीचको मिलेमतोमा उल्टै गैरकानुनी रूपमा लिलाम गरियो। कर्जा नतिरेको भन्दै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 4 महिना अघि सम्पत्ति लिलाम गरी अन्तत एनसेल आजियाटाले नै खरिद गर्यो। त्यही एनसेलमा प्रमुख सेयर स्वामित्व भएका आचार्य स्वयं स्मार्ट टेलिकमका पूर्व सञ्चालक तथा सिङ्गापुर स्थित लालसाउ डिस्ट्रिब्युटर प्रणालीसँग जोडिएका व्यक्ति भएको तथ्यले योजनाबद्ध कब्जाको सङ्केत गर्छ। ऋणी कम्पनीकै सञ्चालकले आफ्नै सम्पत्ति लिलाम गरिदिन ब्याङ्कलाई निवेदन दिएको शङ्कास्पद प्रक्रिया समेत बाहिरिएको छ। 2073को सेयरधनी संरचना अनुसार स्क्वायर नेटवर्क, लालसाउ होल्डिङ्स र कोस्मो इन्भेस्टमेन्टको संलग्नता देखिन्छ। 5 अर्ब रुपैयाँ कर्जामा आचार्य र उनकी पत्नी भावना सिंहको व्यक्तिगत जवानी रहेको छ। स्मार्ट टेलिकमले कर, रोयल्टी र नवीकरण दस्तुर बापत 30 अर्ब रुपैयाँभन्दा बढी राज्यलाई तिर्न बाँकी छ। यस्तो अवस्थामा कानुन अनुसार खराब कर्जा घोषणा गरेर नोक्सानी लेख्नुपर्ने ठाउँमा उल्टै 4 अर्ब 60 करोडमै सम्पत्ति बेचेर कर्जा सेटल गरिएको छ। प्राधिकरणले ब्याङ्क खाता समेत रोक्का गर्न निर्देशन दिएको अवस्थामा पनि उल्टै लिलामी हुनु गम्भीर अनियमितता हो। प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी निरीह बनेर बस्नुले उच्च तहको सेटिङको आशंका झनै बलियो बनाएको छ। आचार्य विदेशमा रहेको बताइएको छ। अब सीईओ पाण्डे सहितका मुख्य खेलाडी पक्राउ पर्छन् कि पर्दैनन् भन्ने प्रश्नले सीआईबीकै विश्वसनीयतामाथि ठाडो चुनौती खडा गरेको छ। लाइसेन्स खारेज भई सम्पूर्ण सम्पत्ति दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा गइसकेको अवस्थामा पनि इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 2082 साउन 23 गते 35 दिने र असोज 3 गते 15 दिने सूचना निकाल्दै लिलामी प्रक्रिया अघि बढायो। झन भदौ 20 गते आफै सञ्चालक तथा व्यक्तिगत जवानीकर्ता रहेको जोशीले लिलामी गरिदिन ब्याङ्कलाई पत्र लेख्नुले षड्यन्त्रको दुर्गन्ध झन तीव्र बनाएको छ। लिलामीमा ट्रान्सगेट टेकले 44 करोड 20 लाख र प्रोफेसनल बिजनेस नेटवर्कले 42 करोड 50 लाखको प्रस्ताव राख्दा एनसेल आजियाटाले सिधै 4 अर्ब 60 करोडको बोलपत्र हानेपछि ब्याङ्कले सरकारी स्वामित्व उसैलाई सुम्पियो र त्यसैलाई आधार बनाएर कर्जा सेटल भएको घोषणा गर्यो, जुन सिधै सरकारको हक खोज्ने नियोजित खेल भएको भन्दै सीआईबीले कारवाही अघि बढाएको छ। अब यो प्रकरणमा केवल जोशी मात्र होइन, सरकारी सम्पत्ति बेच्ने निर्णयमा संलग्न ब्याङ्कका उच्च तहका हाकिमहरू समेत अनुसन्धानको घेरामा तानिएका छन्, जसले यो काण्ड केवल एक व्यक्तिको मात्र नभई संस्थागत मिलेमतोको भयावह नमुना भएको स्पष्ट पार्छ। यद्यपि त्यसको खास पर्दा भने खुलिसकेको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।